Which is greater भनेको छ। जस्तो यो भनेको के हो त भन्दाखेरि comparison of surds, comparison of surds. अब जस्तो तपाईँलाई विभिन्न सर्ट्सहरू दिइराखेको हुन्छ, अब त्यो चाहिँ कुन चाहिँ ठुलो हो भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। सो यसमा कम्पेरिजन अफ सर्ट्स भन्ने जुन च्याप्टरमा पनि मैले तपाईँलाई यसको बारेमा केही कुरा बताएको थियो र यसमा एक्सर्साइजमा मैले तपाईँलाई 4, 5, 6 वटा जति एक्सर्साइज गरिसकेपछि यो कसरी कम्पेयर गर्ने रहेछ भन्ने कुरा चाहिँ अझ तपाईँले विस्तृत रूपमा चाहिँ बुझ्नुहुनेछ। सो नम्बर वानमा भनेको के छ त भन्दाखेरि √2 छ एन्ड 3 छ, √3 छ। अब यो कुन चाहिँ ठुलो हो त? अब हामीले झट्ट हेरेर यो बताउनै सक्दैन। त्यसैले अब मैले तपाईँलाई त्यही बेला भनेको थिएँ कि जस्तो कम्पेयर गर्दाखेरि हामीले के के कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्दाखेरि हामीले यो जति पनि सर्ट हामीले कम्पेयर गर्नुपर्ने हुन्छ त्यो सर्टहरूलाई चाहिँ हामीले सेम अर्डरमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। सो अब सेम अर्डरमा कन्भर्ट गर्नलाई के गर्ने भन्दाखेरि जस्तो त्यसको लागि भनेको चाहिँ फर्स्ट अफ अल म तपाईँलाई सोलुसन लेखेर अलिकति विधिपूर्वक गर्न चाहन्छु। सोलुसन लेखिसकेपछि here लेख्छु √2 एन्ड 3 3। अब यस पछाडि भनेको चाहिँ हामीले के गर्ने भन्दाखेरि एलसिएम लिने हो यो अर्डरको चाहिँ। जस्तो एलसिएम अफ अर्डर, यसको अर्डर कति भन्दाखेरि 2 हुन्छ, यहाँ केही भएन भने चाहिँ 2 हुन्छ। एन्ड यसको अर्डर भनेको कति भन्दाखेरि 3 हुन्छ। अब एलसिएम निकाल्ने कसरी भन्दाखेरि जस्तो यहाँ दुईटा भ्यालु दिइराखेको छ हामीलाई, 2 र 3 दिएको छ। अब यो केसमा भनेको त हामीले एलसिएमको लागि 2 र 3लाई मल्टिप्लाई गर्नु पर्यो, केही अरू केही गर्नु परेन हैन। यहाँ यसरी डाइरेक्ट 6 लेख्न सक्ने भयो। तर अर्को केसमा भनेको जस्तो एलसिएम कसरी निकाल्ने भन्दाखेरि जस्तो 4 र 8 को एलसिएम कसरी निकाल्ने भन्दाखेरि 4 भनेको 2 इन्टु 2 गर्न सकिन्छ, 8 भनेको 2 इन्टु 2 इन्टु 8 2 गर्न सकिन्छ। अब एलसिएम भनेको के हो त भन्दाखेरि कमनलाई लिने हो, यो एउटाको दुईटाको एउटा लिने, अनि त्यसै गरी यसको एउटा लिने, अनि यो बाँकी भनेको यो एउटालाई जस्ता तस्तै लेख्ने। फेरि यो भनेको 2 2 2 मल्टिप्लाई गर्दाखेरि 8 हुन्छ। यसरी चाहिँ हामीले कुनै पनि भ्यालुहरूको चाहिँ एलसिएम निकाल्नु पर्ने हुन्छ। कमन छ भने हामीले दुईटाको कमन एउटा लेख्यो र बाँकी जे जे बाँकी रहन्छ त्यसैलाई मल्टिप्लाई गरेर चाहिँ हामीले एलसिएम निकाल्नु पर्ने हुन्छ। जस्तो 2 र 3 को केसमा चाहिँ के हो त भन्दाखेरि 2 अनि त्यसै गरी 3 को केसमा अब कमन कुरा केही पनि देखिँदैन, त्यसैले हामीले भनेको यो दुईटालाई नै चाहिँ मल्टिप्लाई गरेर 6 लेख्ने हो यसरी। सो यसरी लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि नाउ यो 2लाई अब इक्वल टु लेखेर के गर्ने भन्दाखेरि केही नहुँदाखेरि 2 हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब त्यो 2 चाहिँ अबको स्टेपमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब 2 लेख्ने, त्यसै गरी 6 पुर्याउनको लागि हामीले केले मल्टिप्लाई गर्नु पर्यो 2लाई भन्दाखेरि 3ले मल्टिप्लाई गर्नु पर्यो। अब यो भित्र के थियो त भन्दाखेरि 2 थियो। अब यहाँ हामीले जुन यहाँ थप्यो यो 3, अब यसको पावर पनि 3 नै हुन्छ। यसरी हामीले कन्भर्ट गर्ने। अब इक्वल टु भनेको तपाईँ के गर्नुहोस् भन्दाखेरि 6, यो 2ले 2 को पावर 3 भनेको चाहिँ 8 हुन्छ। अब त्यसै गरी भनेको एगेन भनेर लेख्नुहोस् तपाईँ। अब अर्को पालो भनेको यो 3 को पालो, 3 रुट सरी 3, यो भित्र 3 छ। अब यसलाई तपाईँ इक्वल टु अब पहिला 3लाई जस्ताको तस्तै लेख्नुहोस्। अब 6 पुर्याउनको लागि हामीले केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि 2ले मल्टिप्लाई गर्नु पर्यो। अब भित्र 3 छ, हामीले राखेको 2 हो भने यसको पावर के हुन्छ 2 हुन्छ। इक्वल टु भनेको 6 हुने भयो, यो भनेको 3 स्क्वायर भनेको 9 हुने भयो। अब यसरी हेर्दाखेरि हाम्रो के भयो त भन्दाखेरि अर्डर चाहिँ यो दुईटाको सेम भयो, यसको पनि 6 छ, यसको पनि 6 भयो। अब अर्डर सेम भइसकेपछि अब ठुलो र सानो भन्ने कुरा चाहिँ यो भित्रको भ्यालुले चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। अभियसली हामीलाई के थाहा छ भन्दाखेरि we know भनेर लेख्न सकिन्छ।
9 is greater than 8। अब 9 is greater than 8 भन्नाको मतलब के हो त भन्दाखेरि यति लेखिसकेपछि √6 9 is greater than 6 8 हुन्छ। अब यसरी लेखिसकेपछि अब हामी के गर्न सकिन्छ भन्दाखेरि यो 9 √6 9 भनेको यहाँ अगाडि बढ्दै जाँदाखेरि यो देयरफोर लेखेर 3 3 ग्रेटर देन यहाँ चाहिँ यो 6 8 भनेको चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने √2 पाउनुहुन्छ, यस्तो रहेछ। सो यसैलाई तपाईँ फाइनल एन्सर लेख्नु। सो 3 √3 is greater than √2 रहेछ भन्ने कुरा चाहिँ यसबाट चाहिँ पुष्टि हुन्छ। त्यसै गरी अर्को क्वेसन छ। क्वेसन के छ त भन्दाखेरि जस्तो 3 √3 एन्ड 4 7 छ। अब यस्तो खालको क्वेसन आउँदाखेरि हामीले कुन चाहिँ ग्रेटर देन हो भन्ने कुरा चाहिँ ग्रेटर हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। सो फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर सुरु गर्छौँ। हियर लेखेर गिभन क्वेसन के हो भन्ने कुरा लेख्छौँ, 3 इन्टु √4 7। अब यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँ माथि एकचोटि हेर्छु म। अब एलसिएम चाहिँ लिन्छु म। अब LCM of 2 and 4। अब यसलाई अझ एलसिएम अफ अर्डर्स भनौँ, 2 एन्ड 4। अब 2 र 4 को एलसिएम कसरी लिने भन्ने कुरा तपाईँलाई थाहा छ। 2 भनेको 2 भइहाल्यो, 4 भनेको 2 इन्टु 2 हुन्छ। अब पहिला भनेको यो दुईटाबाट एउटा लिने हो। अब यसको एलसिएम भनेको चाहिँ इक्वल टु यो दुईटाबाट एउटा लिने अनि इन्टु यो 2लाई चाहिँ फेरि यहाँ लिने। त्यो भनेको कति भयो भन्दाखेरि 4 हुने भयो। 2 र 4 को एलसिएम भनेको 4 हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यति लेखिसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि नाउ लेखेर √3 इक्वल टु, अब केही नहुँदाखेरि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, यो भनेको 2 हुन्छ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि 4 पुर्याउनको लागि हामी 2ले मल्टिप्लाई गर्नु पर्यो। अब 3 छ, 3 को पावर 2 नै राख्नु पर्यो। अब इक्वल टु भनेको 2 2 मल्टिप्लाई गर्दाखेरि 4 हुने भयो, 3 स्क्वायर भनेको 9 हुने भयो। अब त्यसै गरी एगेन अब के हो त भन्दाखेरि यो 4 7 इक्वल टु, अब यसलाई चाहिँ केही गर्नै परेन। अब औपचारिकको लागि तपाईँ 1 लेख्न सक्नुहुन्छ, 7 1 लेख्न सक्नुहुन्छ। फाइनली त्यो भनेको जस्ता तस्तै लेख्नुहोस् 4 7। अब यसो गर्दाखेरि तपाईँले के देख्नुभयो भन्दाखेरि यो 4 को अर्डर चाहिँ इक्वल भयो। अब 9 is greater than, we know 9 is greater than 7। अब 9 is greater than 7 भन्नाको मतलब के हो त भन्दाखेरि √4 9 is greater than √4 7। अब यसको मतलब के हो त भन्दाखेरि अब यो 9 यसरी अगाडि बढ्दाखेरि √3 is greater than 4 7। यो नै हाम्रो के हो त भन्दाखेरि एन्सर हो। त्यस्तै अर्को क्वेसन छ, हु is greater भन्ने खालको क्वेसन। अब क्वेसनमा के छ त भन्दाखेरि √3 3 छ एन्ड 4 4 छ। अब कुन चाहिँ ग्रेटर हो त भन्दाखेरि अब सिस्टमेटिक तरिकाले जाँदाखेरि फर्स्ट अफ अल म सोलुसन लेख्छु। हियर लेखेर गिभन के के छ त्यही कुरा लेख्छु, 3 एन्ड 4 4। अब यति भइसकेपछि के गर्ने भन्दाखेरि फर्स्ट अफ अल एलसिएम निकाल्नु पर्यो। LCM of orders 3 and 4। 3 र 4 को एलसिएम कति हुन्छ भन्ने कुरा एकदम सिम्पल छ, यो 12 हुन्छ भन्ने कुरा थाहा छँदैछ। यसमा किन भन्दाखेरि यो 3 र 4 को कुनै कमन हुँदैन, त्यसैले हामी डाइरेक्ट 3 र 4 लाई चाहिँ मल्टिप्लाई गरिदिन्छु। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि नाउ लेखेर 3 √3 इक्वल टु भनेको अब यसमा भनेको के गर्नुहोस् भन्दाखेरि जस्तो 3, अब यो 3 जस्ताको तस्तै लेख्नुहोस्। अब यहाँ हाम्रो के छ त भन्दाखेरि एलसिएम भनेको 12 छ। अब यहाँ 12 पुर्याउनको लागि कतिले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि 4 ले मल्टिप्लाई गर्नु पर्यो। सो भित्र 3 को 3 अनि पावर भनेको 4 लेख्नुहोस्। अब यसो गर्दाखेरि तपाईँले फाइनली के लेख्न सक्नुहुन्छ भन्दाखेरि यो भनेको 12 अनि यो भनेको 3 इन्टु 3 इन्टु 3 इन्टु 3 भनेको 3 3 9 3 27 3 81 हुन्छ। अब त्यसै गरी भनेको एगेन लेख्नुहोस् तपाईँले, यहाँ के छ त भन्दाखेरि 4 4 √4 इक्वल टु 4 जस्ताको तस्तै लेख्नुहोस्। अब 12 पुर्याउनको लागि 3 लेख्नुपर्छ, 4 को पावर 3 लेख्ने हो यसरी। अब यसलाई भनेको 12 को 12, 4लाई 3 चोटि मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि अब यसलाई डाइरेक्ट लेख्छु म, 4 इन्टु 4 इन्टु 4 भनेको 4 चौको 16 चौको 64 हुन्छ, 64। अब यसरी हेर्दाखेरि तपाईँले कुन चाहिँ ग्रेटर देख्नुभयो त भन्दाखेरि अभियसली यो 81 is greater than 64 हुन्छ। त्यसैले अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि since 81 is greater than 64, now 12 81 is greater than 12 64 हुन्छ। Therefore यो भनेको जस्तो 3 3 is greater than 4 4, यो नै हाम्रो फाइनल एन्सर हो। यसरी लगभग मैले सायद 3वटा क्वेसन सेट यहाँ गरेँ होला, एउटा दुईवटा त्यसै गरी तिनवटा। यो तिनवटा सेट गरिसकेपछि यो तिनवटाको सोलुसन गर्ने तरिका तपाईँले हेरिसकेपछि डेफिनेटली तपाईँले केही न केही चाहिँ बुझ्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। सो यसरी तपाईँले कुन चाहिँ ठुलो हो भनेर चाहिँ कम्पेयर गर्नुपर्ने खालको, कम्पेरिजन गर्नुपर्ने खालको कुनै क्वेसन चाहिँ तपाईँले सर्टमा सोध्यो भने चाहिँ तपाईँले इजिली गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। सो यसमा केही म एज अ होमवर्कको रूपमा चाहिँ केही क्वेसन चाहिँ यहाँ छोड्न चाहन्छु। जस्तो क्वेसन के छ त भन्दाखेरि अब यसलाई चाहिँ 1 नै भन्छु, 1 भनौँ, 3 10 एन्ड 3 छ, यो अलिक क्लियर भएन, 3 10 एन्ड √3। त्यसै गरी सेकेन्ड भनेको के छ त भन्दाखेरि 3 10 एन्ड √5। त्यसै गरी थर्डमा भनेको 5 10 एन्ड √2। अब यो तिनवटा मात्र तपाईँले गर्नुभयो भने तपाईँले प्र्याक्टिस हुन्छ र योसँग सम्बन्धित अरू जस्तो सुकै आए पनि तपाईँले गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। Thank you.